सरकारमाथि कांग्रेसका 10 प्रश्न, लोकतन्त्र र सुशासनमाथि प्रहार गरेको आरोप। धनुषामा सम्बन्ध विच्छेदका मुद्दा बढ्दो, एक वर्षमै 333 मुद्दा दर्ता। देशका विभिन्न स्थानमा 5 जनाको शव फेला। महाधिवेशन तयारी तीव्र बनाउन राप्रपाद्वारा विभिन्न समिति गठन। अन्तर्राष्ट्रिय संस्थाको अभिव्यक्तिले नेपालको सार्वभौमिकतामाथि प्रहार, कानून मन्त्री। संस्थागत निर्णयबाट हटाउनुहोस्, एक सेकेन्ड पनि बस्दिन, मुख्यमन्त्री कार्की। राजनीतिक नियुक्तिमा कांग्रेसको प्रश्न, योग्यताभन्दा दलीय प्राथमिकता। सरकारका विभिन्न निर्णय, विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा डाक्टर खड्गबहादुर केसी नियुक्त। कांग्रेसले सरकारलाई निद्राबाट बिउजन आग्रह, 15 विषयमा सरकारको आलोचना। प्रदेश सरकारबारे राप्रपाको निर्णय स्थगित, अधिकार अध्यक्ष लिङदेनलाई। स्थानीय निर्वाचनका लागि रास्वपाले सार्वजनिक गर्यो उम्मेद्वार छनौट कार्यविधि। संसदीय कम्युनिस्ट आन्दोलनको औचित्य सकियो, विप्लव। एनजीओ आइएनजीओको अनुगमन प्रभावकारी बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। अन्तर्राष्ट्रिय मानव अधिकार संस्थासँग स्पष्टीकरण माग्न संसदीय समितिको निर्देशन। रूपन्देहीका एमाले कार्यकर्ताको चेतावनी, पुनर्गठन नभए सदस्यता नवीकरण गर्न कठिन। वीरगञ्ज भन्सारको राजस्वमा पेट्रोलियमको सबैभन्दा ठूलो योगदान। सेना नामका समूहमाथि प्रतिबन्ध लगाउन हर्कराज राईको माग। भारतीय जेलमा रहेका सर्लाहीका किसान दाजुभाइ जमानतमा रिहा हुने। र पहिरोले 3 सातादेखि ठप्प तातो पानी नाका, व्यापार र राजस्व प्रभावित। इरान युद्धले अमेरिकी हतियार भण्डारमा दबाव, लामो दूरीका मिसाइल घट्दै। चन्द्रमामा बढ्दो अन्तरिक्ष फोहोर, वैज्ञानिक चिन्तित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले वर्तमान सरकारको गतिविधिले लोकतन्त्र, सुशासन र कूटनीतिक मर्यादामाथि प्रहार गरेको आरोप लगाएको छ। बुधबार सानेपा स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसेले प्रेस स्वतन्त्रता, राहदानी खरिद प्रकरण, भ्रष्टाचार अनुसन्धान, राजदूत नियुक्ति, गृहमन्त्री सम्बन्धी विवाद, व्यवसायीमाथिको धम्की तथा सुनसरी मधेस घटनाको छानबिन लगायत विषयमा सरकारसँग 10 प्रश्न उठाएका हुन्। कांग्रेसले सरकारले यी प्रश्नको जवाफ काम मार्फत दिनुपर्ने भन्दै राजनीतिक नियुक्ति र कूटनीतिक अपरिपक्वताले देशलाई संकटतर्फ धकेल्ने चेतावनी पनि दिएको छ। धनुषा जिल्लामा सम्बन्ध विच्छेदका घटना बढ्दै गएका छन्। जिल्ला अदालतका अनुसार आर्थिक वर्ष 2082-83 मा सम्बन्ध विच्छेद सम्बन्धी 333 वटा मुद्दा दर्ता भएका छन्। अघिल्लो वर्षबाट सरेका 137 सहित कुल 500 मुद्दा मध्ये 281 को फैसला भइसकेको छ भने 219 मुद्दा विचाराधीन रहेका छन्। कानून व्यवसायीहरूका अनुसार वैदेशिक रोजगारी, आर्थिक तथा सामाजिक परिवर्तन, सामाजिक सञ्जालको बढ्दो प्रयोग, घरेलु हिंसा, पारिवारिक विवाद र व्यक्तिगत स्वतन्त्रताप्रतिको बढ्दो चेतनाले सम्बन्ध विच्छेदका घटना बढाएका छन्। उनीहरूले समयमै परामर्श, मध्यस्थता र पारिवारिक संवादलाई प्रोत्साहन गर्न सके यस्ता घटनामा कमी ल्याउन सकिने बताएका छन्। देशका विभिन्न जिल्लामा 5 जनाको शव फेला परेको छ। उदयपुरमा करिब 40 वर्षीय एक पुरुष र पाल्पामा करिब 40 वर्षीय एक महिलाको शव फेला परेको भए पनि उनीहरूको परिचय खुल्न सकेको छैन। भक्तपुरमा खोटाङ घर भएका 22 वर्षीय रिदम श्रेष्ठ आफ्नै डेरामा मृत फेला परेका छन्। त्यस्तै काभ्रे घर भई चाँगु नारायण 3 मा बस्दै आएका 35 वर्षीय सन्तोष बहादुर तामाङ पनि मृत अवस्थामा फेला परेका छन्। यस्तै बाजुराको खप्तर छेडेदह गाउँपालिका 7 निवासी 62 वर्षीय धरुदेवी कठायत छेडेदह तालमा मृत अवस्थामा फेला परेकी छन्। सबै घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्सिर 11, 12 र 13 गते हुने महाधिवेशनको तयारीलाई तीव्र बनाउन विभिन्न समिति गठन गरेको छ। अध्यक्ष राजेन्द्र लिङदेनको अध्यक्षतामा बसेको केन्द्रीय कार्य समिति बैठकले राजनीतिक प्रतिवेदन, प्रचार प्रसार, अतिथि सत्कार, आर्थिक सुरक्षा, स्वास्थ्य, स्वयंसेवक व्यवस्थापन लगायत विभिन्न समितिका संयोजक तोकेको हो। बैठकले हालको अवस्थामा कुनै पनि प्रदेश सरकार गठनमा सहभागी नहुने निर्णय गरेको छ। प्रदेश सरकार सम्बन्धी आवश्यक निर्णय गर्ने अधिकार अध्यक्ष लिङदेनलाई दिइएको छ भने पार्टीको निर्देशन बिना कुनै पनि सत्ता केन्द्रित गतिविधिमा सहभागी नहुन प्रदेश संसदीय दल र प्रदेश सभा सदस्यलाई निर्देशन दिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले केही अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाले हालै जारी गरेका वक्तव्यप्रति आपत्ति जनाउँदै ती अभिव्यक्तिले नेपालको सार्वभौमिकतामाथि प्रहार गरेको बताउनु भएको छ। संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले न्यायाधीश विरुद्ध महाभियोग लगाउन खोजिएको भन्दै दावी काल्पनिक भएको भन्दै प्रमाण माग्नुपर्ने बताउनुभयो। सरकारले न्यायपालिकामाथि कुनै दबाव नदिएको र न्यायपालिकाको स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध रहेको उहाँको भनाइ छ। मन्त्री गौतमले सरकारसँग कुनै समन्वय नगरी भ्रामक अभिव्यक्ति सार्वजनिक गरिएकाले नागरिकमा भ्रम सिर्जना भएको बताउँदै नेपालमा कार्यरत अन्तर्राष्ट्रिय संस्थाले यस्ता गतिविधि नगर्नुपर्ने धारणा राख्नुभयो। कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले हटाउनु पर्ने पार्टीको संस्थागत निर्णय मार्फत हटाउन चुनौती दिनुभएको छ। मंगलबार भएको भेटमा कार्कीले केही महिनामै कार्यकाल सकिन लागेका बेला आफूलाई किन हटाउन खोजिएको भन्दै औचित्यमाथि प्रश्न उठाउनु भएको थियो। कार्कीले पार्टीको औपचारिक निर्णय भएको एक सेकेन्ड पनि पदमा नबस्ने प्रतिबद्धता जनाउनु भएको छ। उता ओलीले कोशीमा नेतृत्व परिवर्तन गरी तिलकुमार मेन्याङ्बेलाई मुख्यमन्त्री बनाउने तयारी गरिरहेको स्रोतको दावी छ। यस विषयमा बुधबार प्रदेश नेतृत्वसँग थप छलफल हुने बताइएको छ।
नेपाली कांग्रेसले वर्तमान सरकारले गरेका राजनीतिक नियुक्तिमाथि प्रश्न उठाउँदै योग्यताभन्दा दलीय कार्यकर्तालाई प्राथमिकता दिएको आरोप लगाएको छ। बुधबार सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसेले सरकारले सुशासनको नाममा पुराना नियुक्ति खारेज गरे पनि नयाँ नियुक्तिमा पनि राजनीतिक छाया देखिएको बताउनु भएको हो। उहाँले सरकारी नियुक्ति स्पष्ट मापदण्ड र योग्यताका आधारमा हुनुपर्नेमा जोड दिँदै सरकार फेरिने बित्तिकै हुने नियुक्तिले संस्थागत स्थायित्व कमजोर बनाउने टिप्पणी गर्नुभयो। साथै राजनीतिक नियुक्ति प्रक्रियाबारे सरकारको स्पष्ट धारणा सार्वजनिक गर्न पनि कांग्रेसले माग गरेको छ। मन्त्री परिषद बैठकले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राडा खड्गबहादुर केसी र सचिवमा प्राडा रोजी श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको छ। साथै लगानी बोर्डको अध्यक्षमा याङ्की उक्याबलाई नियुक्त गरिएको छ। बैठकले नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडमा गाभ्ने, पशु बच्चाला तथा मासु जाँच ऐन चरणबद्ध रूपमा देशभर लागू गर्ने, बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने तथा तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। यसैगरी सुनसरी र सिराहामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका तथा घाइते भएकाहरूलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने निर्णय पनि सरकारले गरेको छ। नेपाली कांग्रेसले जनजीविका, सुशासन, सुरक्षा, अर्थतन्त्र, कूटनीति, शिक्षा, कृषि, महँगी, सुकुम्बासी समस्या र राजनैतिक नियुक्ति लगायत 15 विषय उठाउँदै वर्तमान सरकारलाई निद्राबाट बिउजन आग्रह गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसेले सरकारप्रति जनविश्वास घट्दै गएको, ग्यास अभाव, मल सङ्कट र मूल्य वृद्धिले नागरिक थप समस्यामा परेको बताउनु भएको छ। कांग्रेसले सरकार पारदर्शिता, जवाबदेहिता र सुशासनमा असफल भएको आरोप लगाउँदै जनताले आश्वासन भन्दा परिणाम खोजिरहेको उल्लेख गरेको छ। साथै विभिन्न क्षेत्रमा भएका कमजोरी सच्याएर प्रभावकारी काम गर्न सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सरकारमा सहभागी हुने वा नहुने विषयमा तत्काल कुनै निर्णय नगर्ने भएको छ। बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले आवश्यक परे उपयुक्त समयमा निर्णय गर्ने अधिकार अध्यक्ष राजेन्द्र लिङदेनलाई दिएको हो। राप्रपाले हाल प्रदेश सरकारको सत्ता गणितमा सहभागी नरहेको र कांग्रेस, एमाले तथा नेकपाले नै सरकार गठन गर्नुपर्ने धारणा दोहोर्याएको छ। साथै पार्टीको निर्देशन बिना कुनै पनि सत्ता केन्द्रित गतिविधिमा सहभागी नहुन प्रदेश सांसदहरूलाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी स्थानीय तह निर्वाचनका लागि क्यान्डिडेट क्लब सहितको उम्मेद्वार छनौट कार्यविधि सार्वजनिक गरेको छ। पार्टीले वैज्ञानिक र वस्तुपरक प्रणाली मार्फत योग्य उम्मेद्वार छनौट गर्ने उद्देश्यले नेतृत्व प्रशिक्षण, राजनैतिक मूल्याङ्कन, समावेशी मापदण्ड र आन्तरिक निर्वाचनलाई आधार बनाएको जनाएको छ। रूपरेखा अनुसार उम्मेद्वार बन्न इच्छुक सबैले क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्छ। छनौट प्रक्रिया नेतृत्व एकाडेमी, राजनीतिक मूल्याङ्कन, समावेशी मापदण्ड र 40% भाराङ्कको आन्तरिक निर्वाचन मार्फत पूरा हुनेछ। पार्टीले आर्थिक चलखेल, धाँधली र गुटबन्दीमा कडा कारवाहीको व्यवस्था पनि गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले वर्तमान संसदीय पद्धतिमा आधारित कम्युनिस्ट आन्दोलनको औचित्य समाप्त भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सरकारको नेतृत्व गरे पनि राज्य संरचनामा अपेक्षित परिवर्तन हुन नसकेको भन्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ ढंगले पुनर्गठन गर्नुपर्ने धारणा राख्नुभयो। विप्लवले कम्युनिस्टहरू बीचको एकता मात्र पर्याप्त नभएको उल्लेख गर्दै जनताका साझा समस्याको समाधान गर्ने व्यापक र एकीकृत आन्दोलन निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। संघीय संसदको कानून, न्याय तथा मानवाधिकार समितिले नेपालमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको अनुगमनलाई थप प्रभावकारी र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिले परियोजना सम्झौता अनुसारको कामको नियमित अनुगमन र मूल्याङ्कन गर्न तथा समाज कल्याण परिषद ऐन बमोजिम कार्यान्वयनलाई व्यवस्थित बनाउन आग्रह गरेको हो। समितिले Amnesty International, International Commission of Jurists ICJ र ह्युमन राइट्स वाचले नेपालको न्यायपालिका र संसदबारे जारी गरेको संयुक्त विज्ञप्तिका विषयमा आधिकारिक प्रमाणसहित स्पष्टीकरण माग्न पनि सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिले सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीशमाथि राजीनामा र महाभियोगको दबाब दिइएको भन्दै वक्तव्य जारी गर्ने 3 अन्तर्राष्ट्रिय मानवाधिकार संस्थासँग स्पष्टीकरण माग्न निर्देशन दिएको छ। बुधबार समिति बैठकले Amnesty International Nepal, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट आईसीजीले उल्लेख गरेको विश्वसनीय रिपोर्ट उपलब्ध गराउन समाज कल्याण परिषद तथा सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको हो। यी संस्थाले न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामाको दबाब र महाभियोगको धम्की दिइएको दावी गर्दै न्यायपालिकाको स्वतन्त्रता कमजोर नबनाउन आग्रह गरेका थिए। रूपन्देहीका एमाले कार्यकर्ताले पार्टीको नेतृत्व र संगठन पुनर्गठन नगरे सदस्यता नवीकरण गर्न कठिन हुने चेतावनी दिएका छन्। बुटवलमा आयोजित विस्तृत बैठकमा उनीहरूले केन्द्रदेखि वडासम्मका कमिटी पुनर्गठन, कार्यकर्तासँग नेतृत्व प्रत्यक्ष सम्पर्क र संगठन सुदृढीकरणको माग गरेका हुन्। बैठकमा नेताहरू गाउँ स्तरमा नपुग्दा सदस्यता नवीकरण घट्दै गएको, कार्यकर्ताको मनोबल कमजोर भएको र पार्टीभित्र आत्मसमीक्षा आवश्यक रहेको धारणा राखिएको थियो। एमाले नेतृत्वले भने देशव्यापी सुझाव संकलन मार्फत संगठन पुनर्गठनको प्रक्रिया अघि बढिरहेको बताउँदै कार्यकर्तालाई जनतामा सक्रिय हुन आग्रह गरेको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले नेपालमा नेपाली सेना बाहेक सेना नाम प्रयोग गर्न विभिन्न समूहलाई प्रतिबन्ध लगाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उनले हिन्दू सम्राट सेना लगायतका समूहसँग सरकारले वार्ता गर्नु उपयुक्त नभएको भन्दै यस्ता समूह गठन गर्न दिने मापदण्डबारे स्पष्ट गर्न आग्रह गरे। राईले समुदायबीचको विवाद द्वन्द्वमा रूपान्तरण हुनु अघि नै राज्यले समाधानका लागि सक्रिय हुनुपर्ने बताए। साथै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति सच्याउन र संसदमा उठाइएका विषयको उचित सम्बोधन गर्न पनि उनले माग गरेका छन्। वीरगञ्ज भन्सार कार्यालयबाट गत आर्थिक वर्षमा सङ्कलित राजस्वमध्ये सबैभन्दा ठूलो योगदान पेट्रोलियम पदार्थको रहेको छ। पेट्रोलियमबाट मात्रै 80 अर्ब 68 करोड रुपियाँ अर्थात् कुल आयातजन्य राजस्वको 33.07% सङ्कलन भएको भन्सारको तथ्याङ्कले देखाएको छ। राजस्व योगदानका आधारमा दोस्रो स्थानमा सवारी साधन तथा पाटपूर्जा र तेस्रो स्थानमा फलाम तथा फलामजन्य सामग्री रहेका छन्। मेसिनेरी, कपडा, विद्युतीय उपकरण, मदिरा, प्लास्टिक, तेलहन र सुर्तीजन्य वस्तु पनि शीर्ष 10 राजस्व दिने आयातित वस्तुमा परेका छन्। भन्सारका अनुसार उद्योग, निर्माण र यातायातसँग सम्बन्धित वस्तुको उच्च आयातका कारण यी शीर्षकबाट उल्लेखनीय राजस्व सङ्कलन भएको हो। रासायनिक मल ल्याउने क्रममा भारतमा पक्राउ परेका सर्लाहीका दुई किसान दाजुभाइ जमानतमा रिहा हुने भएका छन्। भारतको सीतामढी स्थित डुमरा अदालतले सुरेश प्रसाद सिंह र नगेन्द्र प्रसाद सिंहलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। उनीहरू असार 17 गते आफ्नै खेतका लागि मल ल्याउँदै गर्दा मल तस्करी आरोपमा पक्राउ परेका थिए। अदालतको आदेश अनुसार आवश्यक प्रक्रिया पूरा भएपछि 2 दिनभित्र उनीहरू जेलमुक्त हुनेछन्। नेपालमा मल अभावका कारण सीमावर्ती किसानहरू भारतीय बजारमा निर्भर हुनु परेको भन्दै परिवारले सरकारको ध्यान आकर्षण गराएका छन्। र नेपाल चीन व्यापारको प्रमुख प्रवेशद्वार तातोपानी नाका तीन स्थानमा गएको पहिरोका कारण 3 सातादेखि ठप्प बनेको छ। इको क्षेत्रमा सडक भाँसिनु, डाङलाङ र लिपिङमा पहिरो खसेपछि सडक सञ्चालनको सम्भावना अझै अनिश्चित बनेको छ। सडक अवरुद्ध हुँदा आयात निर्यात पूर्ण रूपमा रोकिएको छ भने सयौं कन्टेनर बीच बाटोमै अलपत्र परेका छन्। व्यवसायीहरूले सरकारको व्यवस्थाका कारण व्यापार र राजस्व दुवै प्रभावित भएको भन्दै सडक तत्काल सञ्चालनमा ल्याउन दीर्घकालीन समाधानको माग गरेका छन्। समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानसँग 5 महिनादेखि जारी युद्धका कारण अमेरिकाको लामो दूरीका सटिक प्रहार गर्ने मिसाइल र प्रतिरक्षा प्रणालीको हतियार भण्डार उल्लेखनीय रूपमा घट्दै गएको रोइटर्सले जनाएको छ। यसले चीन वा रुससँग सम्भावित द्वन्द्वको अवस्थामा अमेरिकी सैन्य तयारीबारे चिन्ता बढाएको छ। रिपोर्ट अनुसार अमेरिकी सेनाले ATACMS र नयाँ पुस्ताको PRSM मिसाइलको अधिकांश भण्डार प्रयोग गरिसकेको छ। प्याट्रियट, थाड र टमाहक मिसाइलको मौजदात पनि तीव्र रूपमा घट्दै गएको उल्लेख गरिएको छ। यद्यपि व्हाइट हाउस र पेन्टागनले अमेरिकासँग आवश्यकताभन्दा बढी हतियार रहेको र कुनै पनि सैन्य कारवाही गर्न पर्याप्त क्षमता कायम रहेको दावी गरेका छन्। कविहरूले सौन्दर्यको प्रतीक मान्ने चन्द्रमामा अहिले मानव निर्मित फोहोरको चाङ बढ्दै गएको छ। स्पेस एक्सको करिब 4000 किलो तौलको रकेटको टुक्रा बुधबार चन्द्रमामा ठोकिएसँगै चन्द्रमामा रहेका मानव निर्मित वस्तुहरूको संख्या करिब 3000 पुगेको छ भने तिनको तौल झण्डै 1,10,000 किलो पुग्ने अनुमान गरिएको छ। वैज्ञानिकहरूका अनुसार यसले तत्काल वातावरणीय क्षति नगरे पनि भविष्यका चन्द्र अभियान, ऐतिहासिक अवतरण स्थलको संरक्षण तथा नयाँ अन्तरिक्ष यानहरूको सुरक्षामा जोखिम बढाउन सक्छ। ठक्करबाट करिब 27 मिटर चौडा खाडल बन्ने र उड्ने धुलो तथा ढुङ्गाको कणको अध्ययनबाट चन्द्रमाको भूगर्भीय इतिहासबारे महत्त्वपूर्ण जानकारी प्राप्त हुने अपेक्षा गरिएको छ। नासा, दक्षिण कोरियाको दानुरी अर्बिटर र अन्य वैज्ञानिक टोलीहरूले यस घटनाको अध्ययन गरिरहेका छन्। आर्टेमिस कार्यक्रम मार्फत चन्द्रमामा नियमित मानव अभियानको तयारी भइरहेका बेला अन्तरिक्ष फोहोरको व्यवस्थापन अब झन महत्त्वपूर्ण विषय बनेको वैज्ञानिकहरूले बताएका छन्।